प्रभु चाहिँ भलो हुनुहुन्छ। आमेन। God is good. अनि उहाँको यो भलो प्रेमको कारणले नै, उहाँको अचुक प्रेमको कारणले नै यतिका दिनपछि पनि भेट्नु पाइयो। आमेन। छक्कै परिरहेको छु कि म एकदमै नसोचेको कुराहरू भयो है त। नर्वे आउने त अब प्रार्थनै चाहिँ भन्दिनँ है, त्यो खालको होइन, तर इच्छा थियो। नर्वेतिर पनि अब नेपालीहरू हुनुहुन्छ, हाम्रो मण्डलीतिरको आफन्तहरू पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिल्यैदेखि थाहा थियो। अनि 23मा म यता डेनमार्क आउँदाखेरि एकचोटि हामी निकै ट्राई गऱ्यौँ, तर त्यतिखेर आँधीबेरी पनि चलेको होइन, जहाज पनि पाउँदैन अरे भन्यो। ठिकै छ, नेक्स्ट टाइम फेरि हेर्नुपर्छ। यसपालि चाहिँ फेरि बोलाउनु भयो त्यो क्याम्प, त्यो स्टुडेन्ट क्याम्पमा। अनि यसपालि भयो नर्वेतिर जाउँ न हौ, त्यहाँ छेउमा को छ होइन, अब घुम्नै मात्रै हो भने नर्वे आएर घुमेर जानु त्यति ठुलो हुँदैन अमेरिकनहरूलाई होइन। टुइँ फ्लाइटमा आउने 8 घन्टामा आइपुगिहाल्छ, एउटा होटलमा बस्ने टन्न घुम्दा हुन्छ, त्यसरी कता कता हिँडिरहेको छ हामी होइन। तर यहाँ आउँदाखेरि त हाम्रो नेपाली अनुहारहरू, नेपाली भाषाहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कसरी बसेका छन् होइन, बसेका छन् भन्दा कति मजा आउँछ, कसरी बसेका छन् भाइ बहिनीहरू, दाजुभाइहरू, एकताल हेर्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ लागेकै हो, ढाँटेको होइन। घुम्न मात्रै भने चाहिँ सजिलै छ, त्यति खर्च नर्वे आउँदा त हाम्रो वहाँ अमेरिकाको पैसा त यहाँ ल्याउँदा त बेसी पनि हुँदो रहेछ नि, अनि सजिलै छ नि त्यो घुम्नै मात्रै त। तर भेट्नु पनि रहर हो। तर मैले यो आज चाहिँ मैले कल्पना सपना यत्रो 20-22 वर्षमा एकताल नदेखेको सपना विचार म छक्कै परिरहेको छु कसरी हुन आयो कि। र परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि मामा पास्टरलाई म अघि सोच्दै थिएँ, तपाईँलाई चाहिँ प्रभुलाई भन्न मिल्ने भएको भए प्रभु किन संसारको, किन सिलिगुडीको, किन आसामको, किन अमेरिकाको, किन क्याम्पको मात्र, स्वर्गमा पनि मामै बनाइदिनुहोस् होइन। स्वर्गमा गएर पनि हामी मामा भन्नु पऱ्यो भन्दा मिल्यो भने त कि भनौँ कि जस्तो लाग्दैछ है प्रभुलाई होइन। मामा मामा अघि भाइसँग आउँदा आउने बेलामा यत्रो आउँदा पनि थाहा छैन, सिलास भाइ पनि थाहा छैन, मामा पनि थाहा छैन। आउने बेला 10 मिनट मात्रै भएको छ, कल गर्नु भाइले, यसो हेर्छु मामा निस्क्यो। अनि मनमा चाहिँ भने ए उहाँको आफ्नै मामा हो क्या हो भन्छु। त्यहाँदेखि भरे उहाँले कल गर्नु पास्टर घर भन्नुभयो। अनि मैले भने ए को हुनुहुन्छ पास्टर भने, रन बस्नेत। अरे रन बस्नेत त नसुनेको, अब रन बस्नेत अनेक सम्झिन्छु, को त्यो रन, तपाईँलाई चिन्नुहुन्छ अरे, क्याम्पको अरे, पहिला चिनाना हो अरे भन्नुहुन्छ। अनेक सम्झिन्छु, रन बस्नेत त थाहा छैन, कतै एनोस बस्नेत त होइन भने मैले क्या। अब उहाँको पहिलाको नाम एनोस हुँदा त भाइ अब आयो अब जेलको कुरा फट्टै है त। उहाँ त जेल पर्नु भएको, उहाँलाई जेलमा भेट्न जाँदाखेरि हामीले पनि कुटाइ झन्डै खाएको, बाटोमा चाराना नभएको गोजीमा चारजना गएको, भोकले फोक्से मागेर खाएको, डल्ले खोर्सानीसँग फोक्से खाँदाखेरि पिर्लिक पिर्लिक लडेको, पानी झन्डै खानु नपाएको है। अनि उहाँ भेट्नु जाँदा बाहिरको पुलिसले हामीलाई झन्डै डन्ठ्याएको है। कति अहिलेसम्म त गोले जस्तो पुलिस बसेको छ बाहिर, फेरि त्यो राउ जस्तो क्या बङ बुङ भन्ने। अनि त्यतिखेर अब चर्को चर्को मान्छे, हामी पनि झन्डै झन्डै कसरी सर भेट्नु पाइँदैन हाम्रो मान्छेहरू कि पाइँदैन पाइँदैन भन्नुहोस् भन्दा त्यो चारजना बोल्ने मान्छे चाहिँ म अलि थिएँ। त्यति बेला भेट्नु जाँदाखेरि अब यो वृत्तान्त भन्यो भने समय लाग्छ प्रियहरू होइन। त्यो भेट्नु जाँदाखेरि सबैभन्दा बढी कुटाइ खाएर बस्नु भएको चाहिँ के अरे एनएस ब्रदर हुनुहुन्थ्यो है, पास्टर एनएस हुनुहुन्थ्यो। अनि मैले जोनलाई सोधेँ किन उहाँ चाहिँ किन अनुहार यस्तो भइरहेछ, सबैभन्दा बढी उहाँलाई कुटेको थियो, उहाँलाई चाहिँ बोल भन्दा नबोल्ने अरे है त। अनि कुटेको कुटै गर्थ्यो अरे, उहाँको अनुहार पुरा यस्तो परेको। अनि हामीलाई भेट्न त मुसुक्कै हाँसेर उताबाट कोठा निस्किनु भयो, अनि यो कौशल्या दिदी निस्किनु भयो, अशोक भाइहरू नि। अनि त्यतिखेर चाहिँ हामीले अलिकति बिस्कुट के नरिवल के बोकेको थियो, पैसा थिएन हामीसँग, त्यति यति लगेको थियो खोरखार पारेर, त्यो दिउँ एकछिन बात गऱ्यौँ ओऱ्यौँ होइन। अनि दाजुभाइहरूको अनुहारमा त्यस्तो कमजोरी थिएन। आमेन। उहाँहरू खुसी हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो हामीले येशूको बारेमा प्रचार गर्दाखेरि हामीलाई ल्याएको कुटेको भन्ने। उहाँलाई चोटहरू त लागेकै थियो, तर उहाँहरूको अनुहारमा त्यस्तो खालको निराशा थिएन, उज्यालो थियो।
त्यतिखेर चाहिँ उहाँहरूको छेउमा केही पनि भएन। बाहिर निस्केपछि चाहिँ किन हो किन त्यो डाँडा काटेपछि गुवा गुवा हाम्रोमा प्रेमिला बहिनी हुनुहुन्थ्यो अनि पास्टर नि हुनुहुन्थ्यो, टिर्सा मेरो पास्टर नि, साह्रो रुने हो नि। अनि हामी त लोग्ने मान्छे त्यति नरुने, त्यो दुईवटा बहिनी रुन थालेपछि हामी पनि अब पछ्याउनु पऱ्यो नि, परेन? के बर के बर रुनु मनपर्ने होइन। अब त्यो झल झल याद आयो, यस्तो पनि हुन्छ जिन्दगीमा, यो के भएको होला भन्ने। त्यसरी जेल बस्नु भएको प्रभुको अब राज्यको निम्ति। अनि म भाइलाई भन्दै, तपाईँले त खरो पास्टर पाउनु भएको रहेछ त हौ। खरो भन्नाले चाहिँ सिनियर होइन, अब एकदमै परिपक्व पास्टर पाउनु भएको रहेछ भाइ। विश्वासीहरूले असलसँगले पास्टर नपाउनु पनि ठुलो एकदमै गडबडी कुरा हो है त। पास्टर असल भन्दाखेरि देख्दा राम्रो, उफ्री उफ्री प्रचार गर्ने, बडङ्की बडङ लडाउने मात्रै भन्ने होइन, तर प्रभुमा कतिको पक्का हो, परमेश्वरलाई कतिको भक्ति गर्ने मान्छे हो भन्ने कुरामा भर पर्छ। र त्यस्तो पास्टर पाउनु त खुसी लाग्यो। म उता डेनमार्कतिर कता कता घुम्दाखेरि कोही कोही बेला नेपाली सङ्गतिहरूमा त्यो खालको एउटा अगुवाको नेतृत्व अगुवापनमा परिपक्वता नपाउँदाखेरि कता कता नि कसरी चाहिँ अब मण्डली अब परिपक्व होला। मण्डली भनेको धेरै चाहिँदैन, यो तपाईँहरू अहिले यहाँ कम्ती हुनुहुन्छ, अब हाम्रो उतातिर धेरै भेला हुन्छौँ त्यो होइन, तर कम्ती मान्छे किन नहोस्, जुन कम्ती भेला भएकोमा जो जो मान्छेहरू परमेश्वरको भय मान्नेहरू छन्, परमेश्वरको डर मान्नेहरू छन्, त्यो येशूको मण्डली। आमेन। तपाईँहरू कम्ती हुनुहुन्छ, नसुर्ताउनुहोस्, सानो बगललाई परमेश्वरले उहाँको राज्य दिनुभएको छ। र धेरै धन्यवाद। यो कुरा गर्दा कुरा टुङ्गिँदैन र म त एकदमै प्रभावित भएँ। फेरि आउँछु, सिलास घलेकोमा सिलास घलेको भन्छ भाइले, कुन चाहिँ सिलास घले तपाईँलाई चिन्नुहुन्छ अरे, यसो हेर्छु दारी पालेको छ, कुन चाहिँ सिलास हो कुन चाहिँ सिलास हो, त्यस्तो सिलासै दिएको छैन। भरे घरभित्र पुग्छ त भाइ पो बसेर छ दारी पालेर, ए बाबा हो यस्तो पनि हुन्छ र भाइ, अनि यस्तो पनि हुन्छ र। अब भाइ यङ न यङ सबैभन्दा चटक्क त्यो कोही कोही बेला ग्रुपमा हिँड्दाखेरि सबैभन्दा सफा आउँथ्यो चाहिँ, चटक्कै त्यस्तै बोल्ने। ए बाबा यो मैले सपनामा नसोचेको कुरा, मलाई त एकदमै एकदमै नि आशिष फिल भयो। यस्तो समय पनि आयो कि धेरै वर्ष पनि भेट भयो। जुन बेला म नयाँ क्रिस्चियन थिएँ, सिनियर, धेरै सिनियर है, म उहाँले एकताल पत्रीमा प्रचार गर्दाखेरि त्यो ग्रुपमा मलाई अगुवाई गर्ने पास्टर माइकल थापाहरू हुनुहुन्थ्यो, त्यतिखेर जोन भाइ पनि हुनुहुन्थ्यो होला, उहाँले एक दिन घरेलुसँग प्रचार गर्नुभएको थियो। त्यतिखेर म चाहिँ अड्कल गर्थेँ। अब नयाँ विश्वासी हामी त पहिला हाम्रो पालामा त आन्दोलनबाट आएको गरम मिजाज थियो, यस्तो जवानहरूमा थिएँ नि त म त होइन, 27, 20 इयर्समा कस्तो हुन्छ मान्छे, फेरि गाउँको ताजा ब्लड थियो, त्यस्तोबाट कन्भर्ट हुँदै गरेको मान्छेलाई। अनि मैले भाइलाई यसो सोच्ने, यो केटा चाहिँ पक्का रहेछ है, यो केटा चाहिँ भन्दा अहिले त म सँगसँगै पो रहेछ मान्छे त। हिजोको भेट भएर उमेर कति त झन्डै जेठो जस्तो बताउँछ होइन मान्छे त। अहिले केसिसमा कालो सालो लगायो भने त 25-26को देख्छ, नकल पार्नु नजानेर पो रहेछ, बाँच्ने पनि अलिक नकल पार्नु आउँछ ल। र अनि उहाँ त सिनियर है भाइहरू अगाडि म क्याम्पमा आएर विश्वास गरेको मान्छे हो, क्याम्पमा आएर र म छक्कै पर्छु मैले के वचन प्रचार गर्नु होइन, तर भेट्नु मात्रै पनि तपाईँहरूलाई भेटेर उत्साह त होइन, म पो उल्टो उत्साह भएर त एकदमै अघि भाइलाई भेटेर भाइले लिन जानुभयो, काम अफ गरेर भन्छ होइन, यति ठुलो हृदय। अब अमेरिकातिर काम अफ गरेर जानु कति गाह्रो पर्छ नि। अब एउटा आफ्नो मान्छेहरू प्रभुको मान्छेहरू आउँदाखेरि कामै अफ गरेर नसोधिकन लिन जान आउनु, कतिजना छुट्टीमा आएर बसेको सिलास भाइको बिजनेस कता हो के हो, यो के भएर भएको? हामीलाई सजिलो लाग्छ, यसको पछाडि के छ, यसको भित्र रहस्य के छ? म आएर तपाईँले काममा छुट्टी पाउँदा फाइदा हुन्छ र तपाईँलाई? हुँदैन। एक दिनको कति जान्छ? यो भित्र त येशूको प्रेम छ नि। हालेलुया। यति पनि इनाफ हो मेरो लागि। तपाईँलाई भेट्नु पाएँ, अनुहार देख्नु पाएँ। म कलिलो क्रिस्चियन थिएँ त्यतिखेर उहाँहरूले प्रचार गर्दाखेरि। अब म त एकदम बदमास खालको मान्छे थिएँ, कसैले पनि मलाई सेवक हुन्छ जस्तो ठान्दैन थियो। धेरै वर्ष म परिवर्तन भएर पनि 2-3 वर्ष सेवाकाईमा हिँड्दाखेरि पनि मलाई चाहिँ सेवा गर्ने मान्छे यस्तो मान्छे हुँदै हुँदैन भन्थ्यो। म चाहिँ बदमास बदमास खालको, अब बदमास त चोरी ढाँटे होइन, गरम मिजाज थियो होइन, परिवर्तन भएको कसैले पनि देखेन। म त्यत्तिकै त्यत्तिकै पछ्याउँदै सेवा गर्छु भनेर पनि लागेको होइन, त्यत्तिकै नै प्रभुले कान समाउनु भयो, कान समाउनु भयो, कान समाउनु भयो, अझै पनि समाइरहनु भएको छ। अमेरिका आएर सेवा गरिरहेको छु सानोतिनो, परमेश्वरलाई धन्यवाद होस्। र एकदमै thank you मामा, मण्डली सम्पूर्ण, भाइ सिलास, अब कुमार भाइ, देवकुमार भाइ, अनि हाम्रो ब्रदर डम्बर हुनुहुन्छ यहाँनिर, भाइ डम्बर उहाँले काम छोडी ल्याउनु भयो। आज डम्बर भाइ अहिलेभन्दा 2 घन्टा अगाडिदेखि बेग्लै हुनुभएको छ, म छक्कै भइरहेको छु। कुरो चाहिँ के भएको थियो भने जुत्ताको कुरा आइरहेको थियो। मैले यो त भन्नुपर्छ नि, वचन त पर्खिनुहोस् न, अहिले एउटा खण्ड पढेर सक्नु सक्छु है। वचन सँगसँगै वचन सुनिरहनु भएको छ, तर यहाँ आज के भइरहेको छ हामीलाई थाहा छैन। सिलास भाइकोमा हताहत खाना खाएर हामी 1 घन्टा कति घुम्न जाने प्लान हो, होइन भाइ? तर खाना खाइसकेपछि सिलास भाइले कहाँबाट कहाँबाट जुत्ताको कुरा निकाल्नु फेरि क्या हो? के भएर भाइको मुखमा जुत्ता आयो है त? जुत्ता पनि अब खत्रै रहेछ भाइ पनि, जुत्ता मागेर लगेको जुत्ता चोर्दैछ क्या। मागेर लगेको जुत्ता चोरेपछि तिर्ने पैसा छैन। अब मैले पनि भाइको कहिले सक्छ र मेरो जुत्ताको कुरा गर्छु भनी पर्खेको, भाइले मागेर लाएर चाहिँ मैले पनि एउटा मागेर जुत्ता लगाएको थिएँ क्या। पोखराको कन्फरेन्समा जान पास्टर टिकाराम खपाङले लगेको, कन्फरेन्स जाने जुत्ता छैन। भुटानमा त निकै पैसावाला मान्छे हो हामी त, होइन? तर क्याम्पमा आउँदा त जिरो थियो, पैसा सैसा कसले खाइदिइसक्यो, अब छैन। अनि मैले मेरो ज्वाइँ, कान्छा ज्वाइँको जुत्ता मागेको थिएँ मैले पनि। उहाँ चाहिँ आर्मीबाट आउनुभएको थियो, कालो क्यानभस भन्छ नि, तर देब्रे खुट्टाको नङ चाहिँ ठ्याक्कै देखिने थियो फाटेको। त्यो लगाएर चाहिँ मैले चाहिँ 3 दिन 4 दिन चाहिँ पोखरामा बिताएँ सेवामा। म चाहिँ त्यहाँनिर गीत गाउनु गएको, प्रेमिला बहिनी र म चाहिँ डुएट गाउँथ्यौँ। अनि एउटा चाहिँ म एकल गीत चाहिँ मैले दुई तिनवटा गाएँ। समयानन्दन जबरजस्ती मागेको अगाडि ढुक्केर ढुक्केर। सर्ट चाहिँ त्यो एउटा मात्रै लिएर आएको, त्यही नै छ 3 दिनसम्म। यहाँ कलरमा कत्लै कत्ला छ, तर पनि सबैभन्दा ठुलो जस्तो लाग्छ मलाई त्यहाँनिर गीत गाउन गएको मान्छे होइन। मैले चाहिँ गीत त कसैले गाउँने जस्तो लागिरहेको छ, कस्तो राम्रो गाउने रहेछ, तर मलाई त्यस्तो लागेको। अनि त्यो जुत्ता अब त्यताको कुरा छोडिदिउँ, फर्केर आउँदा त जुत्ता त माया मार्छ कि भनेर त अग्लै दिन आएर घरमा बसिरहेको रहेछ जुत्ता लाउनुलाई पथरीमा। म बेलडाँगी थिएँ, ज्वाइँले जुत्ता पनि छोडेर लग्यो। अनि त्यसो गर्दा यसको पनि जुत्ता खाने रहेछ कि। जुत्ताको कुरा गर्दै थियौँ, अनि बाइबल स्कुल पढेको कुरा गर्दै थियौँ। अनि हाम्रो यात्रा हामीलाई त केही जस्तो लागेन, हामीलाई पनि हामी अलिकति भाइ हेर्दाखेरि पनि भाइको आँखामा रसाएको जस्तो लाग्यो सुनेर। हामी त हाम्रो कहानी गर्दै थियौँ सिलास भाइ र म, कहाँबाट उठेको हामी। मैले बेङ्गलोर पढ्दाखेरिको कुरा गरेँ, गोजीमा 4 आना थिएन, म 3 दिनको भोकै पुगेको थिएँ। वचन सिक्नु गएको, पास्टर हुनलाई पनि होइन, वचन सिक्नु गएको, गोजीमा पैसा थिएन, खाने बेला पैसावाला 800 जना स्टुडेन्टमा सबभन्दा एक्स्ट्रा म थिएँ। केस पनि फुस्रो फुस्रो, अनुहार पनि फुस्रो फुस्रो, क्याम्पबाट गएको होइन, त्यस्तो मान्छे थिएँ। त्यस्तो कहानी गर्दै गर्दै लाँदाखेरि डमर भाइलाई पनि छोएछ, भाइलाई पनि छोएछ। म छक्कै भएर अनि भाइले अहिले यता हिँड्दा पो अघि आउँदाको कुरा बदलिरहेको छ भाइको मुखमा। म त किन बाथरुमतिर गएको भने त म त नडेर गएको बाथरुमतिर भन्छ, म आज के भयो भन्छ, यो के भइरहेछ, के भइरहेछ। अनि एकदम ब्लेसिङ आवर्स भइरहेछ अहिले क्या। र प्रभुको कामहरू चाहिँ कसरी हुन्छ भन्ने कुरो थाहै हुँदैन। यो भेट्नु मात्रै ठुलो कुरा। र हामी कहाँ थियौँ, कहाँ आयौँ, कहाँ जान्छौँ? कहाँ थियौँ? हाम्रो अवस्था विचार गर्नुहोस् त, परमेश्वरले कहाँबाट ल्याउनु भयो है त? धुलो, कसिङ्गर, हेला, होचो, कुल्ची मिल्ची, लथालिङ्ग, ल्याङफ्याङ, जिन्दगी, लालाबाला है। नानी जन्मिँदाखेरि च्यातेर ओठ्याउने थाङ्नासम्म थिएन कतिजनाको। कुखुरा मासु खान्थ्यो, कुरो छोडिदिउँ, झोल थिएन, करेलाको झोल खानु पाउँथ्यो बेला बेला। त्यो अवस्थामा थियौँ हामी। होइन, होइन हो। अनि परमेश्वरले त्यहाँबाट कहाँ थियौँ, अघि कुरो सकिँदैन थियो हाम्रो, त्यस्तो कुरा सकिँदैन। त्यो कुरा गर्ने कति छ, कति छ। त्यो सेवकाईमा हिँड्दाखेरि यात्रै खुट्टैले हिँडेको है। बेलडाँगी त हाम्रो लागि त नजिक हो, पथरीबाट हिँडेर जान्थ्यौँ हामी बेलडाँगी सेवा गर्नु गाउँतिर। कुदुनुबारी, टिमाई, गोलधाप आउँदाखेरि हामी थोत्रे साइकलमा पछाडि, धेरै पछाडि युथ गर्दाखेरि हामीले डोर्याएर जान्थ्यौँ। यसो पनि छैन, भोकै तिर्खै होइन। अब कसले दिने त्यो क्याम्पमा पनि टाइममा त खानु पाउँदैन थियो, भरे बेलुका त को कोले खाना बनाउँथ्यो, त्यस्तो थियो। अनि कसैले गन्दैन थियो हामीलाई। कता कता सेमिनारमा बोलाएर गइहाल्यो भने पनि पहिला अभिवादन चाहिँ राम्रै गर्ने मान्छेले, "हेलो, जय मसीह" भन्थ्यो। अब लुगा त लगाएकै हुन्थ्यो, "जय मसीह, हजुर कहाँबाट आउनु भएको?" उज्यालो अनुहारले सोधेको भएर त हामी त क्याम्पबाट भनेको थियो, त्यति नै त्यहाँबाट फर्केर यसो आउँदैन हामीबाट। बिदा माग्नु त के, त्यहाँबाट हेर्दै हेर्दै क्याम्प भनिसक्दा मान्छे आत्तिएर है, ओहो, हामीलाई मान्छे जस्तै लाग्दैन थियो। कस्तो रहेछ जिन्दगी चाहिँ, न घर न थर, न टेक्ने न समाउने है, केही थिएन। अनि मैले तपाईँलाई भन्नु खोजेको चाहिँ हामी कहाँ थियौँ, हामी कहाँ थियौँ है, अनि कहाँ आयौँ, कहाँ जान्छौँ? अब कहाँ थियौँ त्यो त विगत छ, हाम्रो इतिहास छ, त्यो इतिहास परमेश्वरले बनाउनु भएको हो। अहिले विचार गर्दा त्यतिखेर कतिवटा कुराहरूमा दुःख लाग्यो, अहिले जाँदाखेरि दुःख होइन रहेछ। त्यो बाटो थियो जहाँ परमेश्वरले हामीलाई हिँडाउनु भयो। अहिले अनुभवकै कुरा गऱ्यो भने हामीले जति अनुभव कसले बोकेको छ प्रियहरू? हामी जति एक्सपिरियन्स को छ मान्छे हामीसँग? अब होइन, हाम्रो अमेरिकन साथीहरूले, यताको साथीहरूले 2 घन्टा साइकलमा हिँडेर प्रिचिङ गरेँ भन्दाखेरि हामीलाई के हुन्छ? हामी जब कि खुट्टाले हिँडेर कति किलोमिटर हिँड्थ्यौँ हामी, पहाड पर्वत भोकै तिर्खै, यहाँसम्म कि एकताल माइधारको पुलमा मान्छेले लास लिएर जाँदाखेरि पैसा फ्याँक्दो रहेछ। सन्तोष रामदम र म उता गाडीमा आउँदै थियो, भोकले किलिक्क चार्ना छैन, तिनीहरूले त $2 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ फ्याँक्दो रहेछ। हाम्रोबाट टिपटाप ओहोरतिर बुदिनी कि कहाँ आएर मजाले सिँगडा खाएर हिँड्यो है। परमेश्वरले प्रबन्ध गरेको भन्दै खाइदियो सिँगडा, पैसाले के गर्छ होइन? त्यस्तो अवस्था थियो हाम्रो। परमेश्वरले त्यहाँबाट ल्याउनु भयो। यहाँ बाइबलमा म तपाईँहरूलाई त्यस्तो प्रचार, म त्यस्तो खालको पावरफुल प्रिचर पनि होइन है, सान्दर्भिक पनि नमिल्ला। भजन सङ्ग्रह 113 को 7 देखि 9 मा कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुर्यानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गराउनुहुन्छ। परमप्रभुको प्रशंसा गर। हालेलुया। कङ्गालीहरूलाई खरानीको थुप्रोबाट, दरिद्रहरूलाई घुर्यानबाट उहाँले उचाल्नुहुन्छ अरे। अब यो त कहाँ को चाहिँ होला कङ्गाली भनेर खोज्नु पर्दैन नि हामीले त, हामी थियौँ कङ्गाली। कङ्गालीको अर्थ के हो भनेर हामीले खोज्नुपर्छ? हामीले कङ्गालीपन त खटेर आएको, घोटेर आएको त्यहाँ कङ्गाली त। अब खरानी खोज्नु जानु पर्दैन, हामी त सबै धुस्रे र फुस्रे भएर बसेको मान्छे। अनि परमेश्वरले त्यहाँबाट कङ्गालीहरूलाई परमेश्वरले उठाउनुहुन्छ अरे। उठाएपछि चाहिँ उहाँले राख्ने ठाउँ चाहिँ लरतर होइन अरे, राजकुमारको स्थान अनि उहाँको आफ्नै राजकुमारको स्थानमा परमेश्वरले राख्नुहुन्छ अरे। कहाँ थियौँ प्रियहरू, कहाँ आयौँ? अहिले तपाईँले कुदाउने गरेको गाडी हेर्नुहोस्, तपाईँ बसेको घर हेर्नुहोस्, तपाईँले खाँदै गरेको भोजन हेर्नुहोस्, त्यो भेराइटिज, त्यो कति राम्रो खाना, जुन पेटमा गनाउने बगाडा पकाउँदाखेरि 1 किलोमिटर गनाउने बगाडा, एउटा गाँसमा दुईवटा जस्तो ढुङ्गा चड्याम पार्नै पर्ने थियो कि थिएन? थियो कि थिएन? राम्रै चामल संस्थाले दिँदाखेरि पनि त्यहाँको मान्छेहरूले साटेर हामीलाई नराम्रो चामल त्यो के अरे यो रोडा मिसाएर दिन्थ्यो। र म त भन्छु यो कुरा त, म दुईचोटि कतिचोटि बिएनसी हाम्रोमा हुन्छ एउटा ठुल्ठुलो कन्फरेन्स, त्यहाँ वक्ता भएको बेला अगाडि सबै डक्टरहरू बसेको हुन्छ, शिक्षितहरू बसेको हुन्छ, म त क्याम्पको कुरा ल्याइहाल्छु। प्रभुले कहाँबाट ल्याउनु भयो? यो पेट रोडा पचाएको पेट हो। अनि म हँसाउँछु भने यो भित्र परमेश्वरले खासाको होइन रहेछ, जापानिज बनाउनु भएछ। रोडा खाएको हामीले कि होइन? रोडा खाएको हो कि होइन? त्यो चामल हेर्नुहोस्। अनि त्यो 10-12 वर्ष त्यो खाँदाखेरि मेरो एउटा अचम्मको कुरा के भने, एकचोटि म काठमाडौँ गएको थिएँ, सोनम काबो भन्ने दाजु हुनुहुन्थ्यो, उहाँ धेरै ठुलो मान्छे, शिक्षित मान्छे, उहाँले आदर गर्नुभयो अनि खाना खुवाउनु भयो। भाउजूले एकदम राम्रो चामलको खाना पकाएर दिनुभयो, भेटाएको बेला खाइदिइहालेँ मजाले क्या, रिफे त हो होइन, खाइदिएँ, मलाई पचेन त्यो महँगो चामल पचेन, किनभने यहाँ पच्ने त अर्कै खालको थियो मेरो त, मलाई डाइरिया भयो। अनि के भएको भन्दा त यो यसले मागेको अर्कै हो, जति पनि मिठो दियो भने कहाँ हुन्छ, ढुङ्गा जस्तो खाने मान्छे। अनि अहिले यहाँनिर अस्ति एउटा फुटबलको गेम्स भएको थियो, हाम्रो नर्मुनी भाउजू, पास्टर नर्मु चिन्नुहुन्छ नि त, नर्मुनी भाउजूहरूकोमा एउटा ठुलो खालको बगडा चामलको राखेको रहेछ। मैले त त्यो खाएको त टक्कै उहाँको बगडा जस्तो, तर सफा है त, उहाँको चाहिँ गनाउने हुन्थ्यो। मैले भाउजू यो कहाँ पाउँछ भाउजू? यहाँ नेपाली दोकान ल्याउँछ नि भाइ। लु यो त म त रासै लानु पऱ्यो, उहाँ खाएको याद आयो मलाई है भने। त्यस्तो खाएर आएको मान्छेहरू अब अहिले हाम्रो खानकी विचार्नुहोस्, विचार गर्नुहोस्। डमर भाइकोमा बिहान ब्रेकफास्ट दिनुभयो, त्यो भेराइटिज थियो, डेनिसहरूले खाने ब्रेकफास्ट के के हो के के। म त घरमा त्यस्तो खाइँदैन, मलाई कुन चाहिँ खाने कुन चाहिँ नखाने भनेर छान्दै थिएँ, खानु पो नजान्ने कि भनेर मैले अरूले कुन खाएको त्यो खाँदै थिएँ मैले त। मेरो अहिले पनि मलाई त्यहाँको खाना राम्रो आउँदैन, म बासी भात खोजिन्छु है, त्यस्तै खालको मलाई पछि जान्छ, मन परिहाल्छ, त्यही खाइदिन्छु, मलाई भेराइटिज पनि चाहिँदैन। र को कोले के के दियो भने मलाई नुन लाग्यो भने भइहाल्छ, त्यस्तै खालको अझै पच्छ मलाई। त्यस्तो खालको मान्छे यहाँ आयौँ। परमेश्वरले हाम्रो गाडीहरू हेर्नुहोस्, महँगो महँगो गाडी छ, भन्दै नपढेकोले 60,000को 70,000को गाडी कुदाउँछ युएसएतिर, नेपालको मन्त्रीले कुदाउँदैन। अनि परमेश्वरले राजकुमारको स्थान दिनुभएको होइन। तर अब प्रश्न छ, कहाँ थियौँ कहाँ आयौँ, अब जाने कता हो? कि यति नै हो त? राम्रो खानु, राम्रो लाउनु, मोज मस्ती गर्नु यति नै हो? संसारको मान्छेले त यो कुरा जान्दैनन्, उनीहरूको लागि यति नै हो। राम्रो खानु पायो भने, राम्रो लाउनु पायो भने, मस्ती गर्नु पायो भने उनीहरूको लागि संसारै सबै कुरा हो। तर as a people of God हामी यति नै हो त? हाम्रो जाने ठाउँ के अझै छ? कहाँ जान्छौँ अब? अब कुन ठाउँ रोज्ने हो त तपाईँले र मैले चाहिँ? अझै यहाँदेखि उता जानु छ भने के म अमेरिकामा छु, सबै कुरोको प्रशस्तता छ, मेरो यात्रा सिद्धियो? तपाईँ यो नर्वेमा हुनुहुन्छ, सबै कुरो प्रशस्तता छ, तपाईँको यात्रा सिद्धियो? कोही डेनमार्कमा हुनुहुन्छ, सबै कुरोको प्रशस्तता छ, तपाईँको यात्रा सिद्धियो? त्यति नै यात्रा सिद्धियो भने चाहिँ आजदेखि नै हामीले फेरि विचार गर्नुपर्ने हुन्छ है त। मोशाले जब इजरायलीहरू कनान देशभित्र पस्ने समय आयो, परमेश्वरले मोशालाई तिमी चाहिँ जानु पाउँदैनौ भन्नुभयो है। त्यो कारणतिर नजाउँ। दुईचोटि अब एक हुकुम गर्नु भनेको चट्टानलाई दुईचोटि हिर्कायो, तिमीहरूले मलाई उल्लङ्घन गर्यो भने परमेश्वरलाई मन परेन, तिमी चाहिँ नजाऊ, तिमीले देख्छौ मात्रै, अब तिमीलाई म यतै थन्क्याउँछु भन्नुभयो। अनि अब त्यो इजरायलीहरूलाई मोशाले उपदेश दोहोऱ्याएको छ, व्यवस्था भनेको दोहोऱ्याइएको भन्छ। त्यो मोआबको मैदानमा अब इजरायलीहरूलाई तिमीहरू अब कनान देशमा, तिमीहरूको पुर्खालाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू अब पस्दैछौ, तिमीहरूको लागि नयाँ अगुवा छ यहोशू, पस्दैछौ भनेर त्यतिखेर दिएको उपदेश व्यवस्था पढेको कुराहरू चाहिँ मलाई झलझल याद आउँछ। उसले कसरी पढेका छन् म पढ्छु है त अलिकति। व्यवस्थाको पुस्तक 8:6-11 पढ्छु मात्रै, सुन्नुहोस्। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँको आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्रक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडहरूबाट तिमीहरूले तामा निकाल्नेछौ। तब तिमीहरू तृप्त होउन्जेल खाना पाउनेछौ। तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्नो परमेश्वरको प्रशंसा गर। अब सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूको परमेश्वरलाई नभुल है त। तिमीहरू त अब परमेश्वरले दिनुहुने देशमा तिमीहरू पस्दैछौ, त्यो देश त अति नै मलिलो छ, उन्नतिशील छ, त्यहाँ नपाउने कुरा केही पनि छैन। मिठो मिठो कुराहरू खान पाउँछौ तिमीहरूले, अगुन्जेल खान पाउँछौ, पेटभरि खान पाउँछौ। अनि परमेश्वरले तिमीहरूलाई दिनुभएको त्यो असल देशको निम्ति चाहिँ तिमीहरूले चाहिँ के गर भनेदेखि परमेश्वरकै भय मान, परमेश्वरकै डर मान, उहाँकै मार्गमा हिँड, उहाँलाई कहिल्यै पनि नभुल। खानु पाएको कारणले, लाउनु पाएको कारणले, प्रशस्त हुँदै गएको कारणले तिमीहरूले परमेश्वरलाई नभुल है, परमेश्वरलाई नभुल। त्यो पढ्दै गयो भने तर तिमीहरूले परमेश्वरलाई भुल्नेछौ, तिमीहरूको गाईबस्तु बढ्नेछ, धन सम्पत्ति बढ्नेछ, तिमीहरू अहङ्कारी हुनेछौ, अन्तिममा गएर तिमीहरूले परमेश्वरलाई भुल्नेछौ भनेर उता पाइन्छ पढ्दै जाँदाखेरि है त। अहिले हाम्रो मुलुकहरूतिर हाम्रो इतिहासलाई हेर्ने भनेदेखि लगभग लगभग इजरायलीहरूसँग मिल्छ। हाम्रो भुटनिज नेपाली भुटनिज रेफ्युजीको इतिहासलाई हेर्नु इजरायलीसँग कता कता मिल्छ क्या। जब हामी भुटानमा थियौँ, हामी त्यहाँनिर एकदमै दबाबमा थियौँ। त्यहाँनिर होइन, कानुनको दबाब, जातित्वको भेदभावको कुराले नै आन्दोलन भएको हो। अनि त्यसरी नै त्यहाँनिर चाहिँ एकदम भेदभाव थियो। हाम्रो जाति नेपाली जातिहरूलाई खेदाएको। जसरी अब तुलना गर्ने भनेदेखि इजरायलीहरू मिश्र देशमा थिए है, उनीहरू दासत्वमा थिए, हामी पनि दासत्व जस्तै थियौँ। त्यो एउटा सिमिलर कुराहरू है त मिल्छ। अनि परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकाल्नुभयो। अनि कनान देश लाँदाखेरि उनीहरूले उजाड मरुभूमिको बाटो भएर जानु पर्यो। घरि पनि घरि पनि तिनीहरूले परमेश्वरलाई नटेरेको कारणले धेरै सङ्कष्टको बाटोहरू तिनीहरूले झेल्नु पर्यो। अब त्यो उजाड मरुभूमि जस्तै हामीले तुलना गर्ने भने हामीले 15-20 वर्ष रेफ्युजी क्याम्पमा बस्यौँ। त्यो हाम्रो उजाड मरुभूमि हो है। पानी पर्थ्यो, भित्रै छिर्थ्यो, हावा आउँथ्यो, भित्रै छिर्थ्यो। राति पानी पऱ्यो भने छाता ओढेर सुतेकै हो, प्लास्टिकको वरिपरि परिवार लागेर हावाले चल्दा तानेकै हो, त्यहाँ बाहिर गएर कुटेकै हो मान्छेले। एकजना पथरीमा त बिएससी पढ्दै गरेको खड्का केटालाई चट्टै काटेर मारेको को को पथरी छ थाहा छ त मलाई? चट्टै काटेर मार्यो। अब मान्छेले हेप्थ्यो, बाहिरको मान्छेहरूले घन्टाको 100को ज्यालामा काम गर्थ्यो भने भित्रको मान्छेहरू बाहिर गएर $20 पनि पाउँदैन थियो। त्यस्तो थियो। त्यहाँ कति कष्ट थियो, न घर न थर न नागरिकता न कसैको गुहार न टेक्ने न समाउने। त्यो एउटा हाम्रो उजाड मरुभूमि जस्तो इजरायलीहरूको। अनि परमेश्वरले इजरायलीहरूलाई कनान देश पुर्याउनु भयो, दुध र मह बग्ने खोला, मह बग्ने देश। अब त्यो दुध र मह बग्ने देश इजरायलीहरूको तुलनामा गर्ने भने अहिले हामी जहाँ छौँ America, Denmark, New Zealand, Norway, Canada, उता युकेतिर है, यो मुलुकहरू प्रशस्तको मुलुकहरू हो। अब इजरायलीहरू त्यहाँ गएर प्रशस्तको मुलुकमा पुगेपछि परमेश्वरको भय छोड्यो उनीहरूले। परमेश्वरले नगर्नु नगर्नु भनेको कुरा तिनीहरूले गर्यो, मात्यो तिनीहरू, प्रशस्तताले मात्यो। अब त्यो इजरायलीहरूको इतिहासले हामीलाई ठुलो जनचेतना दिनु पर्छ। अब अहिले हाम्रो अमेरिकाको भुटनिज नेपालीहरूको सन्दर्भमा हेर्ने भनेदेखि मान्छेहरू माथिँदै जानु थालिगयो त अनि है, खुस पर्दा चर्च आउने, खुस पर्दा नआउने, पास्टर अगुवाको कुराहरू त केही जस्तो लाग्दैन होइन है त। चर्च आउनु त एउटा मन्दिर गएको जस्तो, कहिले कहिले भ्यायो भने है घरेलु सेवा आउने, भ्याएर पनि नआउने, नभए त अर्कै कुरा हो है। चर्च जानु अलिकति अल्छी लाग्यो भने मलतिर जाने, घुम्नु जाने, अनि कल गऱ्यो भने राम्रोसँगले बनाबाट ढाँटिदिने, खै भाइ हिजो तिमी चर्च आएन त भने, ए तेरिका अङ्कल अब अल्छी लाग्यो सिधै भन्ने डर छैन। अनि मान्छेको लागि चर्च गइदिने जस्तो, मान्छेको लागि सेवा गरिदिने जस्तो बहना बढ्यो, मान्छे स्वार्थी भयो, डराउँदैन कोही पनि, परमेश्वरको भय मान्नु छोड्यो। अनि इजरायलीहरूले पनि त्यहाँनिर परमेश्वरको भय नमानेको कारणले गर्दाखेरि उनीहरू दासत्वमा पर्नु पर्यो। अब हामी दुध र मह बग्ने देशसम्म त इजरायलीसँग मिल्दै आएका छौँ। अब इजरायलीहरूले परमेश्वरको भय नमानेको कारण दुध र मह बग्ने देशमा गएर त्यो प्रशस्तताले मातिएर चाहिँ उनीहरू फेरि चाहिँ परमेश्वरले तिनीहरूलाई दासत्वमा पुर्याइदिनु भए जस्तै अब रहल के रह्यो हाम्रो जीवनमा इजरायलीसँग मिलाउँदा भने चाहिँ दासत्व रहेको छ अर्काको कब्जामा। अब यहाँबाट हाम्रो यात्रा कता हो त? यति नै हो? यति नै त होइन। र बाइबलमा पहिलो कोरिन्थी 2:9 यसरी लेखेको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। आँखाले नदेखेको, कानले नसुनेको, हृदयले नसोच्दै नसोचेको कुराहरू अझै परमेश्वरले तयार पार्नु भएको कुराहरू छ। यति नै होइन, अझै छ। यति मात्रै होइन, अझै छ। तर त्यो चाहिँ कसको लागि छ भन्दा जसले परमेश्वरलाई प्रेम गर्छ। आमेन। जसले परमेश्वर, यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, क्रिस्चियनहरूको लागि मात्रै होइन, क्रिस्चियन धर्मावलम्बीहरूको लागि होइन, इसाई धर्म पछ्याउनेहरूको लागि होइन, तर त्यो व्यक्तिको लागि अझै छ। America is not enough.
त्यहाँको प्रशस्तताको, त्यहाँको सबै कुरा not enough, अझै छ। त्यो चाहिँ कसको लागि छ भन्दा जसले परमेश्वरलाई प्रेम गर्छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति त्यही हो जसले उहाँको आज्ञा मान्छ। अब यो दिनहरूमा कसले कसलाई जोख्ने, मलाई कसले जोख्ने, तपाईँलाई कसले जोख्ने? म परमेश्वरको भय मान्दैछु कि छुइनँ? तर आफूले आफूलाई जोख्न परमेश्वरले वचन राखिदिनु भयो। कसैले मलाई प्रेम गर्छु भन्छ भने त्यसले यो कुरा जान्नु पऱ्यो कि त्यसले मेरो आज्ञा पालन गरेको हुन्छ। यूहन्नाको पुस्तकमा होइन, जसले मलाई प्रेम गर्छु भन्छ भने त्यसले मेरो आज्ञा पालन गरेको हुनुपर्छ। अनि उहाँलाई प्रेम गर्नुको निम्ति परमेश्वरले अझै राखिदिनु भएको छ, त्यो चाहिँ स्वर्ग हो। हालेलुया। त्यो आनन्द पावलले रोमीको पुस्तकमा लेखेको छ, जुन एउटा महिमाको ठाउँ परमेश्वरले तपाईँको र मेरो निम्ति राखिदिनु भएको छ, त्यो चाहिँ संसारमा भएको कुराहरूसँग तुलना गर्न योग्यको छैन अरे। यहाँ त्यस्तो कुरा कुनै पनि छैन जुन स्वर्गमा तपाईँलाई मलाई परमेश्वरले राखिदिनु भएको छ। त्यो कुरालाई हेर्ने दिन आयो। हुन्छ, तपाईँहरू कस्तो हुनुहुन्छ मलाई थाहा छैन, छुच्चो भयो कि बा कुरा मलाई थाहा छैन, तर प्रियहरू एउटा जनचेतना आउनुपर्छ तपाईँलाई यो मुलुकहरूमा है। हामी कसरी जिउँदैछौँ परमेश्वरसँग, हाम्रो प्रत्येक दिन कसरी बित्दैछ, हाम्रो प्रत्येक दिनको प्राथमिकता केलाई हुँदैछ, हाम्रो प्रायोरिटिज, एभ्रिडे प्रायोरिटिज केमा छ, हामीले समय, सबैभन्दा महत्त्वपूर्ण समय हामीले केलाई दिँदैछौँ? कमाउने कुरा, खाने कुरा, लाउने कुरा मात्रै कि त परमेश्वरको राज्यको कुरालाई? येशू आफैले भन्नुभयो, खाने लाउने कुराहरू पनि मै नै दिने हो तिमीहरूलाई, तर तिमीहरूले त्यो सबै कुरोले तिमीहरूलाई पछ्याउँछ, तर त्यो पछ्याउनुको लागि तिमीहरूले एउटा कुरा गर्नुपर्छ, त्यो चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको पहिला तिमीले खोजी गर। पावलको भनाइमा हो भने माथिको कुरा खोजी गर, माथिको कुरा मन लगाऊ, पृथ्वीको कुरामा होइन है। सबै कुरा यिनीहरू थपिनेछ तिमीहरूलाई। र प्रत्येक दिन हाम्रो जीवनको पहिलो प्राथमिकता, व्यक्तिगत जीवन, तपाईँको मेरो परिवारको एभ्री डे चाहिँ कसरी बित्दैछ त र बिताउनु पर्ने कसरी हो, त्यसले निर्धारण गर्छ कि अब हामी कहाँ जान्छौँ, कहाँ थियौँ, कहाँ आयौँ, अब कहाँ जान्छौँ चाहिँ हाम्रो प्रत्येक दिनको रोजाइले निर्धारण गर्छ। प्रत्येक दिनको रोजाइले अब कहाँ जान्छौँ, किनभने यहाँ मात्रै होइन रहेछ, अब यहाँबाट अझै जानु रहेछ हामी त। अब त्यो परमेश्वरले राखिदिनु भएको अनन्तको ठाउँमा हामीले जानुपर्छ भने प्रत्येक दिन, एक दिन होइन, सन्डेमा आएर एक दुई घन्टा यहाँनिर नाचेर गाएर मात्रै होइन, र Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, January, February, whole life, entire life हाम्रो प्रत्येक दिनको रोजाइले हामीलाई अब यहाँदेखि उता हामी कहाँ जान्छौँ भन्ने कुरा निर्धारण गर्छ। र यो समय तपाईँले र मैले पक्कै पनि हामीले एभ्री डे चाहिँ हामीले चाहिँ परमेश्वरलाई धन्यवाद, प्रशंसा, आदर गर्दै सुरु गर्नुपर्ने हुन्छ। हालेलुया। होइन, एभ्री डे हामीले चाहिँ परमेश्वरलाई धन्यवाद र प्रशंसा आदर गर्दै सुरु गर्नुपर्छ। प्रत्येक दिनको पहिलो प्राथमिकता, हाम्रो कामको पहिलो प्राथमिकता, हामीले कमाएको धन सम्पत्तिको पहिलो प्राथमिकता, तपाईँको र मेरो सिपको पहिलो प्राथमिकता, तपाईँको र मेरो ज्ञान बुद्धिको पहिलो प्राथमिकता, हाम्रो आय स्रोतको पहिलो प्राथमिकता, हाम्रो धन सम्पत्तिको पहिलो प्राथमिकता प्रत्येक दिन परमेश्वरको राज्यमा दिनुपर्ने हुन्छ। हामीले आउँदो दिनको लागि प्रभुको इच्छामा हिँड्नुपर्छ भने चाहिँ। हालेलुया। होइन, कहिले कहिले आएर खालि दशांश भेटी मात्रै भन्छौँ हामी, ठुलो कुरा। अरू बेला समयको दशांश कता छ है? अरू बेला के अरे सन्डेको दिन आएर चाहिँ हामी मजाले गीत गाउँछौँ, नाच्छौँ, त्यो त सजिलै छ नि, सबै नाच्दाखेरि नाच्नु कुन ठुलो कुरा हो। तर अब सोमबारदेखि उता अर्को शनिबारसम्म हाम्रो जिउने ढाँचा कस्तो हुन्छ, कहाँ जान्छौँ हामी, त्यहाँ के परिचय दिँदैछौँ, हाम्रो पहिचान के छ अरूको अगाडि? हामी परमेश्वरको जनहरूको चरित्र, स्वभाव, त्यो परिवर्तनको मन, हामीबाट त्यो परिवर्तन भएको चरित्रहरू मान्छेले देख्दैछ, हाम्रो जीवनले सुसमाचार खेप्दैछ, देखाउँदैछ। हामी परमेश्वरको छोराछोरी हो भनेर मान्छेले चिन्छन्। हाम्रो पहिचान के हो? हाम्रो त्यो हामी गडली पिपल हो, चिल्ड्रेन अफ गड हो भनेर हाम्रो बोलीचाली, रहनसहन, आन्तरिक स्वभावले मान्छेलाई देखाउँदैछ। भाषा मिल्नु परेन, तर हाम्रो प्रस्तुति, चरित्र, बाहिर निस्केको चरित्रले मान्छेलाई बोल्न पर्छ। त्यसो गऱ्यो भने चाहिँ पक्का पनि हाम्रो जीवन पनि सुसमाचारको लागि बोल्छ।
भाषा बोल्नु पर्दैन। हालेलुया। तपाईँहरूलाई परमेश्वरले किन ल्याउनु भयो यहाँनिर, हामीलाई किन लानुभयो त्यहाँनिर? म उता बोल्दै थिएँ, थेम थियो go and make a different, जाऊ र बेग्लै बनाऊ, परिवर्तन गर। अनि म भन्दै थिएँ अस्ति हिजो होला बिहानतिर, अस्तिको दिन, हामी पहिले हामी बदलेनौँ भने अरूलाई बदलाउन सक्दैनौँ। कसैलाई के दिनुपर्छ भने हामीसँग हुनुपर्छ। हामीलाई परमेश्वरले यहाँनिर जीवन मात्रै दिनुभएको होइन। येशूले भन्नुभयो चोर त चोर र मार्न र के अरे नाश गर्न आएको, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएको हो। जीवन मात्रै होइन, त्यो जीवन चाहिँ प्रशस्त मात्रामा दिन आएको। जीवन मात्रै हो भने हाम्रो लागि इनाफ छ, प्रशस्त भनेको चाहिँ अरूलाई पनि पुग्नुपर्छ। हालेलुया। हामीलाई यो ठाउँमा परमेश्वरले किन ल्याउनु भयो? खाना लाउनु मात्रै भने त उहाँ पनि थियो नि, अझै छन् त त्यहाँ गरिब मान्छेहरू। क्याम्पमा त राम्रो भइसकेको थियो, अब त सबै पढ्थे, पाखातिर जान्थे, कमाउँदै ल्याउँथे, निकै महँगो महँगो जुत्ता लाउँथे। छ त अझ पनि क्याम्पमा मान्छे 6-7 हजार खाइरहेछ, गरिब मान्छेहरू चाहिँ गरिरहेछ। तर छुट्टै परमेश्वरले रोजेर किन ल्याउनु भयो? जतिजना नर्वेमा आउनुभयो, नर्वे सरकारले पो 700 ल्याएको हो त, त्यो 700 परमेश्वर रोजेर पठाउनु भएको मान्छे हो। हालेलुया। बाइबलमा गिदोनको साथमा न्यायकर्ताको पुस्तकमा 22,000 मान्छे परमेश्वरले भन्नुभयो, यो 22,000 मान्छे बेसी हो तिमीलाई, यत्रो बिघ्न किन चाहियो? घटाएर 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 300 इनाफ, 700 इनाफ छ नर्वेमा तपाईँलाई परमेश्वरले किन ल्याउनु भयो? अनि त्यसमा बोझ पनि मान्नु हुँदैन, बिस्तारै तपाईँले जिउने जीवनले, तपाईँको ढाँचाले यो ठाउँमा प्रभाव पार्दै जानुपर्छ। तपाईँलाई परमेश्वरले यो ठाउँमा गवाई दिने ल्याउनु भएको। हालेलुया। जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, तिमीहरू शक्ति पाउनेछौ र यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्तसम्म, यो पृथ्वीको अन्त हो। अनि परमेश्वरले भन्नुभयो जाओ र सुसमाचार सुनाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा दियो। मैले जे जे कुरो तिमीहरूलाई सिकाएको छु त्यो तिमीहरूलाई गर्न तिमीहरूले पनि सिकाओ, अनि समयको अन्तसम्म म पनि तिमीहरूसँग हुनेछु। हालेलुया। हामीले सुसमाचार सुनाउँदाखेरि हामी एक्लो छैनौँ, प्रभु साथमा हुनुहुन्छ हामीसँग। म हुन्छु अन्तसम्म गवाई दिन ल्याउनु भएको। हाम्रो गवाई कस्तो छ? नर्वेमा तपाईँहरूलाई कम्ती ल्याउनु भयो, परमेश्वरको छानिएको व्यक्तिहरू ल्याउनु भएको। अमेरिकामा जति ल्याउनु भएको छ छानिएको व्यक्तिहरू, डेनमार्कमा जति आउनुभयो छानिएको व्यक्तिहरू, परमेश्वरले छानेर पठाउनु भएको है, परमेश्वरले छानेर पठाउनु भएको। यता हाम्रो त्यो थेम त्यो जोसेफको लाइफबाट बोल्नुपर्ने हिजो अस्तिको दिनहरू। अनि मेरो चाहिँ मैले चाहिँ के भन्दा, God sent Joseph to his great plan and purpose in Egypt. जोसेफलाई त परमेश्वरले जब जोसेफको ब्रदरसँग चिनाजाना भइसके पछाडि अनि जोसेफले भन्यो, म तिमीले मलाई खराब गर्यो भने तिम्रो नसुर्ताऊ, परमेश्वरले मलाई यहाँ पठाउनु भएको हो। हालेलुया। परमेश्वरले पठाउनु भएको त मलाई र मलाई है। अब यसको मतलब चाहिँ कामै छोडेर हामी के गर्ने होइन, काम गर्दै सङ्घर्ष गर्दै, तर परमेश्वरको राज्यको मनसाय लिएर, परमेश्वरको राज्यको चिन्तन लिएर हामीले जिउने कुरामा, हरेक कार्य कुराहरूमा हाम्रो एउटा के अरे नुन भएर, ज्योति भएर मान्छेको अगाडि देखा पर्नु नै मान्छेले पढ्छ। तपाईँको मेरो जीवन पढ्नुपर्छ है त। त्यसो गऱ्यो भने चाहिँ नर्वेमा पनि तपाईँहरूद्वारा परमेश्वरले ठुलो योजना राख्नु भएको छ है। खानु पनि पऱ्यो, लाउनु पऱ्यो। अमेरिका पनि त्यही हो। म त्यही भन्छु, म परिवारमा त्यही भन्छु। मैले मेरो छोराहरू सबै सेवकहरू छ, 4जना छोरा छ, बुहारीहरू सबै सेवकहरू छ। म भेरी सिम्पल म्यान हो, म एकदम सिम्पल म्यान हो। तर मेरो छोराहरू सबै सेवकहरू छ, बुहारी सेवक छ। अब म नाता नातिनी लागेको छु। मेरो नाता नातिनीले नि मसिनो छ दियो भने आधी घन्टा त प्रचार गर्छ। म सिकाइरहेको छु, आधी घन्टा त प्रचार गर्छ तिनीहरूले। म सिकाउनु मनपर्छ। स्वर्गको काम गर्नु जस्तो असल पृथ्वीमा केही पनि छैन। स्वर्गको कामको त परमेश्वरले इनाममा दिनुहुन्छ त, पृथ्वीको त पैसा पाउने हो, खाने सकिने हो। र अरू कुरो भन्नु केही छैन प्रियहरू। हामी तपाईँलाई धेरै प्रेम गर्छौँ, याद गर्छौँ। मुखले मात्रै भनेर हुँदैन, हामी याद गर्छौँ। हाम्रो आइतबारै पछि जहाँ जहाँ हाम्रो नेपालीहरू छन्, जुन जुन मुलुकमा गएका छन्, हामी अगुवाहरू मिल्छौँ, 1 घन्टा घुँडा टेकेर प्रार्थना गर्छौँ। जहाँ जहाँ प्रभु यो रिफे झुन्डहरू गएर तपाईँको मण्डली सुरु भएको छ, जागृति होस् त्यहाँनिर। म त रिफे भन्नु अझै मनपर्छ। संसारमा हामी रेफ्युजी नै हो, जति गरे पनि लिएर के जान्छौँ हामी? सुनकै थाल भयो भने मरेको दिन सबले अरू लगिदिन्छ, के लिएर गयो मान्छेले? लाँदैनौँ। तर परमेश्वरको राज्यदेखि टाढा नबन्नु है। प्रत्येक दिन कमाउनुपर्छ, खानुपर्छ, आशिष परमेश्वरले पनि दिनुहुन्छ, हामीले दिनु पर्दैन।
यस ठाउँबाट उता दिँदाखेरि हामी नेपालतिर गरिब गरिबहरूलाई दिन्छौँ, तिन चारवटा चर्च बनाइदिएको छौँ, मन्थली सपोर्ट गरेका छौँ, उठाएर मण्डली कोषबाट पनि होइन, मुठी खोल्नुपर्छ। $5 कति हुन्छ नेपालको? त्यस्तो ठाउँमा आएर पनि हामीले दिएन भने प्रभु त भन्नुहुन्छ, कस्तो स्वार्थीहरू तिमीहरूलाई मैले कहाँबाट ल्याएँ, तिमीहरूको 5 रुपियाँ हुँदाको अनुभव छैन तिमीहरूलाई। तिमीहरूलाई अहिले प्रशस्त तिमीहरूको $1को वहाँनिर 15 रुपियाँ हुँदा पनि तिमीहरूलाई त्यति याद आउँदैन, तिमीहरू नहुँदाखेरि कस्तो थियो, तिमीहरू त कस्तो स्वार्थी, कस्तो मतलबी भन्नुहुन्छ जस्तो लागेर म त नानीहरूलाई पनि भन्छु, नानीहरूलाई ट्यामै राखिदिएको छु नेपालको गरिबहरूको लागि यहाँ सिक्का। घरको जति पनि कमाउनेहरूलाई म सपोर्ट गर्न लाउँछु, मेरो परिवारले थुप्रो सपोर्ट गर्छ, कम्ती महिनाको $10। यो परमेश्वरको राज्यको कुरा हो। मैले तपाईँलाई इन्करेज गर्न खोजेँ। हामी जहाँ छौँ परमेश्वरले राइट ठाउँमा ल्याउनु भएको छ, राइट टाइम, अनि you're right person. प्रियहरू, तपाईँहरूलाई देखेर आशिष लागेको छ। हामीलाई परमेश्वरले राइट ठाउँमा ल्याउनु भयो अनि राइट पर्सन हुनुहुन्छ तपाईँहरू, छोरीहरू छोराहरू, right person, right place, right time. परमेश्वरको राज्यको काम गर्नु जस्तो असल कुरो केही पनि हुँदैन। सङ्घर्ष छ, तर त्यो भित्र नि संसारले दिने जस्तो होइन, छुट्टै शान्ति छ, माथिको आशा छ। त्यसको लागि ल्याउनु भएको। चर्चलाई माया गर्नुहोस्, अगुवालाई सपोर्ट गर्नुहोस्। के गर्न सक्छु म छुट्टी हुँदाखेरि अलिकति प्रभु राज्यमा कहाँ छ भर्नुपर्ने पास्टर अगुवाहरू, सानो काम गरौँ न, जाउँ न आज 1 घन्टा दुई तिनवटा गीत गाएर दुई तिनजना बोलाउँ नेपालीहरू, इङ्ग्लिस गीत तयारी गरौँ। आजभोलि त हाम्रो नानीले इङ्ग्लिस गाउँछ, इङ्ग्लिस नानीहरू ल्याउँ, इङ्ग्लिसमा प्रचार गर्ने मान्छेहरू छ अहिले। येशू को हो तपाईँको लागि भन्न लगाउँ, त्यसले त परमेश्वरको राज्य निर्माण हुन्छ। थुप्रो मान्छेलाई परमेश्वर खाँचो छ तपाईँको छिमेकी, जसले हाम्रो भाषा बोल्दैन, हामी उनीहरूको भाषा बोल्दैनौँ, तर हामीले प्रयास गऱ्यौँ भने सुसमाचार पुग्छ। हालेलुया। र धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ। हे परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ यतिखेर।